केही समय अगाडि नेपालमा चाहिँ कथा वाचिकाहरू र केही धार्मिक गुरुहरू भारतबाट पशुपतिमा चाहिँ पशुपतिको कोटी होममा चाहिँ कथा वाचन गर्न आउनुभएको थियो। सो हाम्रो कथा वाचिका देवी प्रतिभा हुनुहुन्थ्यो एउटा चाहिँ, जुन चाहिँ नेपालकै मान्छे हुनुहुन्थ्यो। उहाँ चाहिँ भारतमा गएर यस्तो धार्मिक कुराहरू सिकेर होइन अथवा अध्ययन गरेर, यसको कुनै कोर्स हुन्छ होला, त्यो अध्ययन गरेर यहाँ आएर चाहिँ भाषण दिनुभएको थियो। उहाँको पनि एउटा कन्ट्रोभर्सी आएको थियो। कन्ट्रोभर्सी के भने उहाँले चाहिँ होइन यति पैसा लिनुभयो भन्ने, होइन पैसाहरू लिनुभयो कति धेरै भन्ने कुराहरू आएको थियो। र अर्को कुरा बडीगार्ड, होइन धार्मिक मान्छेलाई त त्यत्रो बडीगार्ड किन चाहियो र, होइन उहाँ न कसैको दुश्मन, न कसैलाई दुश्मन बनाउनु भएको, न कसैको दुश्मन हुनुभएको, होइन भनेपछि त्यत्रो बडीगार्ड किन, त्यस्तो पुरै सेफ्टी, त्यो पुरै हुन्छ नि सेलिब्रिटी होइन प्रधानमन्त्री जस्तो किन त्यस्तो सेक्युरिटी भन्ने कुराहरूमा पनि देवी प्रतिभाजी चाहिँ एउटा विवादमा पर्नुभएको थियो। अब यसलाई कसरी लिने त भन्दाखेरि अब उहाँको पैसा लिने नलिने कुरा त उहाँको फीको कुरा हो, होइन आफ्नो मेहनतको कुरा, आफ्नो पसिनाको, आफ्नो हुन्छ नि काम गरे बापत पारिश्रमिक मजदुरी, होइन त्यो सबैले लग्छ, त्यसमा कुनै नयाँ नौलो कुरा छैन। किनकि चाहे मान्छे धार्मिक होस् अधार्मिक होस्, होइन चाहे मान्छे नेपालको होस् चाहे अमेरिकाको होस्, जसलाई पनि खान चाहिन्छ होइन र शरीर त छ नि त, शरीर छ, तपाईँको मन छ, होइन गाँस बास कपास, होइन शिक्षा स्वास्थ्य अनेकौँ कुराहरू चाहिन्छ, होइन उहाँको पनि फ्यामिली होला, आमा बुवा दाई अङ्कल आन्टी सबै हुनुहुन्छ होला, होइन आफूले केही गरेर प्रगति गरिसकेपछि, केही सफलता अथवा केही पैसा कमाएपछि आफ्नो फ्यामिलीलाई रिलेटिभ्सहरूलाई होइन सहयोग गर्ने कुराहरू पनि त आउँछ। त्यो कारणले गर्दा उहाँले आफ्नो पारिश्रमिक लिनु सही हो, यसमा कुनै दुई मत भएन, अब गलत भन्ने कुरा नै भएन। किनकि उहाँलाई पनि त आफ्नो पेट पाल्नु छ, शरीरका आफ्नै आवश्यकताहरू छन्, होइन र अब त विज्ञान प्रविधिको युग हो, होइन जमाना महँगो छ, होइन भनेपछि आवश्यकताहरू बढ्दैछन्, होइन भनेपछि त्यो आवश्यकता पुरा गर्न पनि उहाँले आफ्नो पारिश्रमिक त लिनैपर्छ। त्यो कुरा जायज हो, मनासिब हो। तर पैसाहरू धेरै लग्यो, होइन कति लाखौँ लाख पैसा लग्यो, कति गरगहना लग्यो मान्छेबाट भन्ने कुराहरू पनि आयो। अब त्यसको बारेमा सत्य के हो त्यो मलाई थाहा छैन। त्यही भएर यदि त्यसो हो अथवा मान्छेबाट ल तपाईँले मलाई यति लाख फी दिनुपर्छ अथवा यति गरगहना दिनुपर्छ तब तपाईँ चाहिँ हाम्रो हुन्छ नि यो समारोहमा, सभामा, यो कथा वाचन कार्यक्रममा समावेश हुन पाउनुपर्छ भनेर यसरी तोक्नु चाहिँ ठिक होइन जस्तो मलाई लाग्छ, होइन। तर आफ्नो इच्छाले कसैले दिन्छ भने त्यो ठिकै हो। तर हुन्छ नि एउटा गरिब व्यक्तिले चाहिँ अरूको देखासिकी गरेर पनि दिएको हुनसक्छ। यदि त्यसो हो भने उहाँहरूलाई चाहिँ नदिन नै आग्रह गर्नुपर्छ, किनकि अब हुनेले दिने हो, नहुनेले के दिने त, होइन। तर नहुनेको पनि त इच्छा हुन्छ नि त केही कुराहरू सिकौँ, अघि बढौँ भन्ने कुरा। त्यही भएर नहुनेलाई पनि त एउटा सुन्ने, सिक्ने, जीवन जिउने, सत्य बुझ्ने एउटा मार्ग त चाहियो नि त। दिन सक्ने मान्छेले दिँदा हुन्छ, नदिन सक्ने मान्छेलाई केही व्यवस्था गर्दा हुन्छ, त्यो ठिक हो। तर यसरी फी तोक्छु, होइन म 4-5 लाख लिन्छु, होइन मलाई त यति गरगहना टन्नै चाहिन्छ भनेर यसरी तोकेर चाहिँ पैसा कमाउने धन्दा बनाउनु चाहिँ ठिक होइन जस्तो लाग्छ। हुन त अहिले धेरै व्यक्तिहरू, धार्मिक गुरुहरू, होइन हाम्रा पण्डितहरू हुन्छ नि, महात्मा हामी जसलाई भन्छौँ, उहाँहरू धेरैले चाहिँ एउटा यसलाई धर्मलाई कमाइ खाने भाँडो बनाएको कारणले हामी अलिकति डराएका होला, त्यस कारणले पनि उहाँलाई एउटा आरोप लगाएको होला। खैर अब त्यो सत्य तथ्य के हो त्यो चाहिँ तपाईँहरूले पनि अब के सोच्नु भएको छ त्यो हेर्नु नै भएको होला। मैले खास यसमा बुझेन, जति बुझेको छु त्यति नै बोलेँ। सो अर्को कुरा त्यो चाहिँ एउटा सम्पत्तिको कुरा भएको थियो र अर्को कुरा उहाँको देवी प्रतिभाजीको बडीगार्डको कुरा थियो। अब बडीगार्ड सुरक्षा अब राख्नु उहाँको कुरा हो, होइन त्यो उहाँको आफ्नो पर्सनल कुरा हो, होइन भन्ने कुरा हो, होइन। उहाँले अब आफ्नो बडीगार्ड राख्ने नराख्ने भन्ने कुरा त पर्सनल कुरा हो। तर अब त्यति होइन, त्यति धेरै धार्मिक व्यक्ति होइन, जोसँग रिस राग छैन, कसैसँग दुश्मन छैन, त्यो व्यक्तिलाई किन राखेको भन्ने मान्छेको कमन व्यक्तिको गुनासो आएको होला, आरोप लागेको होला। अब त्यसमा केही नै भन्न सकिनँ, उहाँको इच्छा हो भनौँ न। अनि हाम्रो अर्को कथा वाचिकाले चाहिँ जुन चाहिँ लन्डनबाट आउनुभएको हो, उहाँले चाहिँ शिक्षा चाहिँ प्लस टूसम्म यहीँबाट लिनुभएको हो, प्लस टू साइन्स बायोलोजी गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ पछि चाहिँ स्पिरिचुअल साइन्स, योग साइन्स पढ्नु भएको रहेछ इन्डियामा चाहिँ, त्यसपछि लन्डन जानुभएछ। सो अब उहाँले चाहिँ एउटा मयुरले गोरुले मयुर खान्छ भनेर यसो भन्नुभएको थियो। अब यो विषयमा धेरै ट्रोलहरू भए, मजाकहरू गरियो। अब खासमा उहाँले भन्न खोज्नु भएको कुरा अर्कै थियो होला, अलिकति टङ स्लिप अथवा हुन्छ नि केही भएर हल्का बिग्रेको होला। त्यत्रो मास हुन्छ होइन, त्यत्रो मासमा अब एउटा उहाँ पनि लगभग कलिलै त हुनुहुन्छ होला ब्याचलर भनेपछि होइन, एउटा हुन त 20-25 जस्तो टाइपको, त्यही भएर अलिकति मिस्टेक्सहरू भएको होला। त्यसमा चाहिँ मान्छेले धेरै ट्रोल चाहिँ गर्यो। त्यही भएर कुनै एउटा व्यक्तिको मात्र होइन, कसैको पनि, चाहे त्यो सेलिब्रिटी होस् चाहे त्यो नर्मल व्यक्ति होस्, कसैको पनि यसरी ट्रोल बनाउनु हुँदैन जस्तो मलाई लाग्छ। किनकि टङ स्लिप त सबैको हुन्छ नि, कहिलेकाहीँ मिस्टेक्स, उहाँले आफैले पनि भन्नुभएको छ मिस्टेक्स भयो भनेर। त्यही भएर त्यति होइन मजाक उठाउनु पर्ने, त्यति पपुलर हुनुपर्ने विषय थिएन, तैपनि ठिकै छ। र अर्को विषय चाहिँ हाम्रो को हुनुहुन्छ उहाँ चाहिँ फेसबुकमा यसो देखिन्थ्यो उहाँको क्लिपहरू पनि। उहाँले चाहिँ गण्डकी नदी चाहिँ भारतको हो, पछि पछि नेपालमा आयो अथवा नेपाल पनि भारतकै अंश थियो भन्ने कुराहरू गर्नुभएको थियो। उहाँले अब यो कुन आधारमा भन्नुभयो खोइ, गण्डकी त हामीले नेपालमै हो भनेर पढ्या हो सानैदेखि र अहिले पनि त्यही पढिरहेछौँ होइन। हामीले पढेअनुसार बुझेअनुसार त कुनै पनि हिसाबले नेपाल भारतको अंश होइन, होइन। त्यही भएर हामीले पढेअनुसार, हामीलाई जति, मलाई भनौँ न, मलाई जति थाहा भएअनुसार, इतिहास मैले बुझेअनुसार, हुन त म इतिहासको विद्यार्थी एक्सपर्ट होइन, तर जति थाहा छ मलाई कुनै पनि हिसाबमा लाग्दैन कि नेपाल भारतको अंश हो। नेपाल त एउटा झन् होइन कसैसँग पनि नझुकेको बहादुर भएर लडेको एउटा गोर्खाली सेनाहरूको देश हो। त्यसैले नेपाललाई चाहिँ भारतको अंश मान्नु यो चाहिँ अलिकति ठिक भएन कि जस्तो मलाई लाग्यो। त्यसो नभन्नु पर्थ्यो होला उहाँले, होइन। अर्को कुरा गण्डकी नदीको कुरा पनि अब भारतमै पर्छ भन्ने कुराहरू गर्नुभयो। त्यसै बिचमा हाम्रो सगरमाथा पनि बिचबिचमा कन्ट्रोभर्सीमा आइरहन्छ होइन। धेरैले चाहिँ सगरमाथा इन्डियामा पर्छ भनेर पनि भनेको पाइन्छ। यसरी गलत प्रचार गर्नु चाहिँ ठिक होइन जस्तो मलाई लाग्यो होइन। र अर्को Gautam Buddha was born in Nepal भन्ने विश्वलाई थाहा छ, तर पनि गौतम बुद्धलाई चाहिँ होइन अब इन्डियामा चाहिँ हाम्रो देशको हुन् भनेर प्रचार फैलाएको पनि देखिन्छ। उहाँले ज्ञान सिकेको चाहिँ उताबाट होला, तर he was born in Nepal, so उहाँ चाहिँ नेपाली मान्छे हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यसैले यसरी चाहिँ गलत प्रचार गर्नु, प्रोपागान्डा फैलाउनु ठिक होइन जस्तो लाग्छ होइन। किनकि गलत प्रचारले त गलत चिजलाई सही बनाउँदैन नि त। त्यही भएर अलि यता यति धेरै विज्ञ व्यक्तिहरूले यसो गरिदिँदा अलिकति सुहाएन। र अर्को बिचमा हाम्रो विराट कोहली सर हुनुहुन्थ्यो नि, उहाँले पनि एउटा कुन हाम्रो हिमाललाई चाहिँ आफ्नो भिडियोमा भारतको हो भनेर हाल्नुभएछ। सो यहाँनिर पनि अलिकति एउटा कन्ट्रोभर्सी आयो है। यसो चाहिँ नगरिदिनु पर्ने हो, किनकि अब सत्य कुरा त सत्य हुन दिनु पर्यो नि त होइन। यदि सगरमाथा इन्डियामै पर्थ्यो भने इन्डियामा पर्थ्यो भन्दा कुनै प्रब्लम थिएन, तर जहाँ पर्छ त्यहाँको पर्छ त भनिदिनु पर्यो नि त होइन। एक किसिमले हेर्ने हो भने त यो सबै नेपाल भारत सबै यो सबै विश्वमा पर्छ। एक किसिमले त हामी युनिभर्सल ह्युमन हो नि त होइन, एउटा त्यो देशको म देशको भन्दा पनि। र अब देशको सीमाको कुरा गर्ने नै हो भने जे जसको हो, जे इतिहासमा लेखेको छ, जे वर्तमानमा छ, त्यही कुराहरू त सत्य त गर्ने हो नि होइन र। सो त्यही भएर अब यो गण्डकी भारतमा छ भन्ने, अब यो पुरै नेपालको हिमाल भारतमा छ भनेर भिडियोमा हालिदिने, अनि अब नेपाल पनि भारतको हिस्सा हो भनिदिने, Buddha was born in India भन्ने, यो चाहिँ अलिक गलत प्रचारहरू नफैलाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ है त। त्यो जस्तो लाग्छ। तर सामान्य व्यक्तिहरू होस् या जो व्यक्ति होस्, त्यसको टङ स्लिप भयो भन्दामा हल्का मिस्टेक्सहरू सबैको हुन्छ यत्रो मासमा होइन, एक्लै त मान्छेले कति मिस्टेक गर्छ भनेपछि त्यो टङ स्लिप हुँदा हल्का अलिकति मिस्टेक्स हुनसक्छ, त्यसलाई त्यति धेरै मजाकको पात्र बनाउनु हुन्छ जस्तो पर्छ जस्तो मलाई लाग्दैन। ठिकै छ, यति नै भने यो विषयमा। तपाईँहरूलाई चाहिँ के लाग्छ, के बुझ्नुभएको छ? मैले बुझेको चाहिँ यति नै हो।
हुन्छ, आजको भिडियोमा यति नै। See you in the next video. Take care, bye bye.